राजा चाहने मुख्य शक्तिहरू एक ठाउँमा उभिनु र डाक्टर बाबुराम भट्टराई इन्डिया जानुको राजनीतिक कारण र सङ्केत के हो? वैशाख 15 पछि राज संस्था पुनर्स्थापनाको मुद्दा कुन बाटोमा मोडियो? इन्डिया वास्तवमा के चाहन्छ? पाकिस्तान र इन्डियाको लडाईँले नेपालको राजनीतिक प्रणाली र सुरक्षामा कस्तो असर पर्न सक्छ? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु वरिष्ठ पत्रकार, लेखक, राजनीतिक विश्लेषक सूर्य नेपालसँग। नेपाल सर, स्वागत छ हजुरलाई।
धन्यवाद प्रदीपजी, नमस्कार।
वैशाख 15 पछि नेपालको राजनीतिको परिदृश्य, खास गरी यो जो परिवर्तनकारी शक्तिहरू छ, परिदृश्य अलिकति फरक देखियो। कमल थापा, राजेन्द्र लिङ्गदेन, केशरबहादुर विष्ट, नवराज सुवेदी लगायत जो कहिल्यै मिल्न नसक्ने र परिवर्तनको निमित्त प्रमुख पात्रहरू एक ठाउँ उभिए, उनीहरूले हात मिलाए, सँगै बढ्ने प्रतिबद्धता जनाए। यो परिस्थिति, यो घटनालाई कसरी हेर्ने? नेपाल अब साँच्चै परिवर्तनको मोडमा गएको हो अथवा के हो यो?
यो वास्तवमा हिजै मात्र पत्रकार सम्मेलन गरेर राजावादी किता भनौँ, त्यसरी प्रतिपक्षले अम्ल्याएका राजावादी किताबमा रहेका कमल थापा, राजेन्द्र लिङ्गदेन, केशरबहादुर विष्ट, राष्ट्रिय जनशक्ति लगायतको चाहिँ मतलब के त शक्ति एकता कहिल्यै पनि नभएको हिजो एकताको घोषणा गरे पत्रकार सम्मेलन गरेर। यसको अर्थ के त भन्दा अब नेपालमा शक्ति जति पनि वैचारिक शक्ति, परिवर्तनकर्मी शक्तिहरू चाहिँ अब एक नभएसम्म यो गणतन्त्रलाई धक्का दिन सकिँदैन भन्ने कुरा अब राजनीतिक व्यक्तित्वहरूमा, राजनीतिक दलका नेताहरूमा यो चाहिँ मतलब स्पन्दन हुन पुग्यो। र म के देख्छु भने राजनीति गर्ने मान्छेले यस्ता कुराहरू बुझ्छन्। अब मुलुकलाई निकास दिनको लागि यो अहिलेको गणतन्त्रले निकास दिएन, यो अल्झियो। डाक्टर डाक्टर आन्दोलनमा छ, शिक्षक शिक्षक आन्दोलनमा छ, तपाईँको लघुवित्त पीडित आन्दोलन छ, किसान किसानै आन्दोलनमा छ। तपाईँको हरेक क्षेत्रको मान्छे, हरेक वर्ग, हरेक तबका चाहिँ मलाई आज आन्दोलनमा छ। किन भन्दा सरकारको निकम्मापनको कारणले गर्दा। यसलाई चाहिँ के त सम्बोधन गर्न वर्तमान गणतन्त्रले सकेन, खालि लुटतन्त्र मात्रै मचायो। यही परिवेशलाई मध्यनजर गरेर तपाईँको के त भन्दा केशरबहादुर विष्ट राष्ट्रिय जनशक्ति, राष्ट्रिय शक्ति नेपाल, तपाईँको के त भन्दाखेरि राप्रपा नेपाल कमल थापा, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतको टिम चाहिँ मलाई के त भन्दाखेरि एक हुन बाध्य भयो।
राष्ट्रिय शक्ति नेपाल,
एक हुन बाध्य किन भयो भन्दाखेरि अब यो मुलुकमा हामी एक भएनौँ भने मुलुक त दुई धारमा विभाजन भयो, एउटा गणतन्त्रवादी धार, अर्को चाहिँ मलाई के त भने वैदिक सनातन हिन्दू अधिराज्य सहितको एउटा चाहिँ धार। दुई धारमा मुलुक अहिले चाहिँ के त भने मानसिक रूपमा प्रिपेयर भएको अवस्था हो। त्यो तयार भएर अब जति नै हिजो हाम्रो जनमत छ भनेर राजनीतिक दलहरूले खोके पनि अब अहिलेको जनताको अहिलेको जनमतलाई हेर्दा के देखियो भन्दा एउटा राजतन्त्रवादी धार, एउटा गणतन्त्रवादी धार, दुईटा धारमा विभाजन भएको अहिलेको परिस्थिति देखियो। र यो धारलाई तपाईँको के त भने गणतन्त्रले अहिलेसम्म सात दलको सहमति दस्तावेज निकालेर निषेधको राजनीति गरेको र मुलुक लुट खसेटमा लगेको र मालिकको मात्रै खेतालोगिरी गरेको भन्ने दृष्टान्त चाहिँ मलाई आम नागरिकमा यो सन्देश पुगिसकेको वर्तमान अवस्थामा अब परिवर्तनकर्मीले के गर्नुपर्छ भन्दा एकताको गोलबद्ध भएर अनि एक झड्का दियो भनेदेखि तपाईँको के त भने गणतन्त्र ढल्छ भन्ने मान्यताको आधारमा हिजै मात्र तपाईँको के त भने पत्रकार सम्मेलन गरेर यो शक्तिले एकता देखायो। त्यसमा के भने दक्षिण एसियामा अर्को कुरो पनि आइलागेको छ अहिले रिसेन्टली, के त भन्दा हुन त यो अहिलेको युद्ध होइन,
हजुर हजुर
1947देखि जब चाहिँ मलाई तपाईँको पाकिस्तान हिन्दुस्तानको विभाजन भयो त्यहीँदेखि चाहिँ मलाई के त भन्दाखेरि युद्ध भएको, पाकिस्तान र इन्डियाको बिच जहिले पनि झगडा भइरहने हो। तथापि वर्तमान अवस्थामा के भयो त भन्दाखेरि युद्धको एकदम भुमरीमै पुगिसकेको अवस्था हो इन्डिया र पाकिस्तान। यो मेसोमा बोर्डर 19 100 किलोमिटर चाहिँ मतलब बोर्डर, खुला बोर्डर भएको हुँदा इन्डिया र नेपालको, अब यहाँ चाहिँ आतङ्कवादी पसेर इन्डियालाई चाहिँ मतलब के त भन्दा समस्या पर्ने हिसाब किताबको स्थिति तयार भएको भन्ने कुरा बाबुराम भट्टराईको चाहिँ मतलब इन्डियन भ्रमणबाट पनि केही छनक पाइयो। किन बाबुराम भट्टराईले गएर आफ्नो मालिकहरू समक्ष पेश गरे। उनले के भने भन्दा नेपालको राजनीतिकलाई कसरी कोर्स चेन्ज गर्ने हिसाब किताबमा हुनुहुन्छ, यहाँ त राजावादीलाई सघाइएको भन्ने कुरा चाहिँ हल्ला छ नेपालमा, यसरी यसो गरिदिनु भएन भन्ने खालको एउटा चाहिँ तर्क उनले चाहिँ मतलब रञ्जित रे लगायतको इन्डियन चाहिँ मतलब तपाईँको के त भन्दाखेरि कङ्ग्रेस आईको खेमा जसले उनलाई स्थापित गरेको थियो हो त्यो खेमा समक्ष उनले पेश गरे। पेश गरेपछि उनीहरूले के भने भन्दा वर्तमान सरकार त बीजेपीको छ, काङ्ग्रेस आईको त छैन, अनि काङ्ग्रेस आईको तब्काबाट तपाईँहरू त्यस्तो चेन्ज गर्ने हाम्रो काङ्ग्रेस आईको तर्फबाट छैन, तपाईँ चाहिँ मलाई के त भने सक्रिय भएर राजनीतिमा अगाडि बढ्नु भन्ने खालको चाहिँ इन्डियाबाट चाहिँ उनलाई हिन्ट्स भयो। र बाबुराम भट्टराई जसरी हुन्छ मेरो छोरीलाई के त भन्दा प्रधानमन्त्री नभए पनि उप प्रधानमन्त्रीसम्म राख्ने कसरतमा तपाईँको यो चाहिँ लबिङ गर्न म चाहिँ आएको भने जस्तो अलिकति कताकति त्यस्तो चाहिँ छनक दिए। त्यो छनक दिएपछि उहाँबाट पाएको के त भन्दा नेपालमा अहिले कोर्स चेन्ज हुनेवाला छैन भन्ने खालको कङ्ग्रेस आईको चाहिँ तर्फबाट कुरा आयो। त्यो आयो तर के त भने वर्तमान बीजेपीको सरकार छ इन्डियामा, तपाईँको के त भन्दा अब द्वन्द्व युद्धको एकदम चरम उत्कर्षमा पुगेको अवस्था छ पाकिस्तान र इन्डियाको।
हजुर हजुर
यो बिचमा चाहिँ मलाई के त भन्दाखेरि तपाईँको उग्रवादीहरू नेपालको बाटो खुला सिमानालाई तपाईँको इस्तेमाल गरेर नेपालको बाटो भएर इन्डियालाई चाहिँ मलाई के त भन्दाखेरि इन्डियामा प्रवेश हुन्छन् र भोलि मलाई समस्या पर्छ भन्ने दृष्टिकोण तपाईँको इन्डियालाई पनि अहिले भएको भन्ने कुरा तपाईँको बीजेपी सूत्रबाट चाहिँ कता कति मिडियामा आएको हुँदा अब यहाँ के देखिन्छ भन्दा नेपालमा परिवर्तन अब निकटतम छ। किन छ भन्दा तपाईँको यो शक्ति पनि एकता देखियो। अर्को चाहिँ मलाई इन्डियामा त्यसरी पनि कङ्ग्रेस आईको कुरा अथवा बाबुराम भट्टराईको अनुनय विनयको कुराहरू पनि त्यहाँ समावेश गरेर हेर्दा हुँदी र तपाईँको बीजेपी सरकारको एक्सर्साइज हेर्दा हुँदी के देखियो भन्दा नेपाललाई कोर्स चेन्ज नगरे, राजनीतिक कोर्स चेन्ज नगरेसम्म इन्डियाको सुरक्षा छैन भन्ने कुरा इन्डियाले हेरिसकेको अहिलेको वर्तमान अवस्था र नेपालमा अहिलेसम्म जति पनि परिवर्तन भएको छन् इन्डियाकै सहाराबाट परिवर्तन भएको हुँदा यो चाहिँ मतलब के त भन्दा इन्डियाले बढी यसमा प्रेसर गरेको अनुभूति हुन्छ।
हजुर हजुर।
तर इन्डियाले ल्याइदिएको चाहिँ प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भने पनि नेपाल अभाव सिद्ध भएको हुँदा नेपाली जनतै अहिले जाएको वर्तमान अवस्थामा यो जनता पक्षमा नै लागेर चाहिँ मलाई के त वकालत गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ कि भन्ने ठाउँमा इन्डियाको पनि भएको जस्तो कताकति देखिने। यता चाहिँ मलाई के त भन्दा राजतन्त्रवादी धारहरू पनि एकता भएको हुँदा म चाहिँ के देख्छु भन्दा अब नेपालको परिवर्तन त्यति पर जाँदैन, परिवर्तन एकदम जेठको दोस्रो हप्ताभित्रमा यो कन्फर्म छ भन्ने कुरा मलाई चाहिँ आकलन आएको छ प्रदीपजी।
यो जो राजावादी शक्तिहरू एक ठाउँमा अहिले उभिए नि, मैले प्राप्त गरेको भित्री सूचना अनुसार चाहिँ तपाईँले पनि केही कुरा उल्लेख गर्नुभयो।
हजुर।
इन्डियाको अहिलेको बाध्यता, इन्डियाले नेपालका राजनीतिक दलहरूलाई नेपालको अहिलेको राजनीतिलाई यथास्थितिमा अगाडि बढ्न चाहेको छैन, दलहरूलाई सपोर्ट छैन अहिले इन्डियाको भन्ने कोणबाट चाहिँ सूचनाहरू बाहिर पनि आइरहेका छन्। अहिले जो राजावादी शक्तिहरू एक ठाउँमा उभियो त्यसको अर्थ इन्डियाकै पहलमा इन्डियाले केही सङ्केत गर्यो अथवा तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने खालको चाहिँ उसले एउटा केही सङ्केत गरेर नै हो यो?
होइन, इन्डियाले त होइन मलाई लाग्छ जहाँसम्म। यो चाहिँ के हो भन्दा अब मूल एजेन्डा भनेको सबैको एजेन्डा त अब राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको एजेन्डा पनि मतलब संवैधानिक राजतन्त्र र तपाईँको चाहिँ वैदिक सनातन हिन्दू अधिराज्य। अब केशरबहादुर विष्टको राष्ट्रिय शक्तिको पनि त्यही हो, संवैधानिक राजतन्त्र र वैदिक सनातन हिन्दू अधिराज्य। तपाईँको कमल थापाको पनि त्यही। यी सबैको के त भन्दा जुन मूल एजेन्डा छ, मूल एजेन्डा एउटै भएको हुँदा अब हामी पृथक पृथक भएर जुङ्गाको लडाइँ मात्रै गरेर देखाएर मात्रै त हामीले शक्ति प्राप्त गर्न सक्दैनौँ, सत्ता प्राप्त गर्न सक्दैनौँ। अब हामीले चाहिँ सत्ता प्राप्त गर्नको लागि र यो गणतन्त्रलाई ढाल्नको लागि त हामी त एकता हुनैपर्छ। चुनावपछि अब अहिले एक भएर जाने, निर्वाचनमा आफू आफू अलग अलग भएर चाहिँ चुनावमा जाने, यो शर्तका आधारमा यिनीहरू एकता गरेका हुन्। जबकि इन्डियाले चाहिँ इसारा गरेर भएको होइन, यिनीहरूको एकता भनेको त्यसरी भएको हो। भोलि निर्वाचनमा आफ्नो जस्तो जनशक्ति जस्तो छ, जुन हिसाब किताबले जनतालाई आफूले खुराक दिन सकिन्छ, आफूले घोषणापत्र दिन सकिन्छ, जनताको आवाजलाई तपाईँको स्पन्दन गर्न सकिन्छ, हो त्यही हिसाब किताबमा भोलि राजनीतिमा जाउँला। तर अहिले चाहिँ नि मतलब के त भन्दा मूल एजेन्डा हाम्रो एउटै भएको हुँदा अब गणतन्त्रलाई विदाई गरौँ, अब हाम्रो चाहिँ एजेन्डालाई स्थापित गर्नुको लागि हामी एकता हुनुपर्छ, एकता नभए हाम्रो उपाय छैन भन्ने हिसाब किताबको यो विषयलाई चाहिँ वास्तवमा नेपालका ऋषि जगमान गुरुङको नेतृत्वमा सबलाई यो चाहिँ मलाई सन्देश दिएर यो एकता भएको भन्ने मैले चाहिँ मलाई कता कति मिडियाबाट कता कति उसबाट पाएको छु। र असलमा संस्कृतविद ऋषि डाक्टर जगमान गुरुङको सबल नेतृत्वले यो एकता हुन पुगेको अहिलेको वर्तमान अवस्था हो। र यसले के गर्यो भन्दाखेरि यो एकताले गणतन्त्रवादीहरूको चाहिँ मलाई के त भने शक्ति क्षीण भएको अनुभूति हुन्छ। हुन त यिनीहरू हामी जसरी हुन्छ गणतन्त्र हामीले जोगाउनै पर्छ, गणतन्त्र जोगाइएन भने हामी सकिन्छौँ भन्ने हिसाब किताब यिनीहरूको तर्कहरू दिन्छन्। अर्थ के त भन्दा हामीले गणतन्त्रको नाम दिएर ओलीतन्त्र चलायौँ, प्रचण्ड तन्त्र चलायौँ, तपाईँको शेरबहादुर तन्त्र चलायौँ, तर गणतन्त्र नेपाली जनतालाई दिएनौँ। हाम्रो चाहिँ अनुकूलको तन्त्र चलाएको हुँदा नेपाली जनता अहिले आक्रोश भए, त्यसैले अब हाम्रो गुन्जाइस छैन। अब हामीलाई चाहिँ कसरी हुन्छ अनि गिभ एन्ड टेकमा मिलाउन सकिन्छ भने मिलाइदिने हिसाब किताबको तर्क दिन भनेर कता कति त्यो हिसाब किताबमा चाहिँ शेरबहादुर देउवा थाइल्यान्ड गएको भन्ने कुरा पनि कता कति अहिले मिडियामा आएको म देख्छु। तर म त्यसैलाई मात्रै केन्द्रबिन्दु राखेर हामीले एनालाइसिस गर्न मिल्दैन। किन भन्दा यो त कस्तो भने इदी अमिनको शासन जस्तो ओली तन्त्र, शेर ओली तन्त्र मुलुकमा चलेको हिसाब किताब हो र यो आफूले चाहिँ मलाई सात दलको दलीय भागबन्डाको हिसाब किताबमा तपाईँको मुलुक चलेको अहिलेको वर्तमान अवस्था भएको हुँदा अब यसलाई चाहिँ जनतालाई चिन्दै चिन्दैन नेपालको अहिलेको यिनीहरूको कथित बाइबलीय संविधानले उनीहरूको आफ्नो हक र हितको मात्रै र उनीहरूका झोले आसेपासेको मात्रै हित गर्छ। दल भन्नाले केवल चाहिँ तपाईँको 46 सालदेखि जुन नेता छ त्यो अहिलेसम्म एज it is छ। यसको अर्थ के भने अरूले त्यहाँ पन पनि नपाउने, अरूले प्रवेशै नपाउने, अलिकति केही विवाद गर्न थाल्यो अर्थात् अलिक तार्किक कुरा गर्न थाल्यो भनेदेखि पार्टीपट्टि लखेट्ने, सिद्धान्तका कुराहरू बाहिर देखाउने मात्रै, भित्री चाहिँ मलाई के त भने सेटिङबाट चलाउने, अर्थात् देशका महत्त्वपूर्ण अङ्गका प्रमुखहरूलाई चाहिँ मलाई के त भन्दाखेरि तपाईँको सेटिङबाट भागबन्डाबाट चाहिँ नियुक्ति गर्ने, अनि त्यस पछाडि अख्तियार जस्तो न्यायालय जस्तो क्षेत्रमा पनि भागबन्डाबाट गर्ने र तपाईँको राष्ट्र ब्याङ्कको चाहिँ तपाईँको गभर्नरको हिसाब किताबमा 1 अरबको कुरा चलिरहेको छ। अब विद्युतको हिजो अस्ति हामीले हेरिहाल्यौँ चाहिँ तपाईँको के त भन्दाखेरि हितेन्द्र साक्यलाई ल्याएको कुरा यो पनि भागबन्डाकै कुराबाट आएको छ। भनेपछि यो ओली तन्त्र के भइदियो भन्दा तानाशाहीमा पनि डरलाग्दो यति निच जाने मलाई तन्त्र भयो, शेरओली तन्त्र भनेर भन्दा हुन्छ। शेरबहादुर र तपाईँको ओलीको हित हुने काम भयो भनेदेखि प्रजातन्त्रै त्यही भयो। त्यस्तो लोकतन्त्र, त्यस्तो गणतन्त्र नेपाली जनतालाई आवश्यक थिएन। आज शिक्षकहरू तपाईँको रोडमा बग्रेल्ती छन्, 26 दिन भयो, उनीहरूको आवाज सुनवाई भएन, खप्पर फुटाएको छ। उतापट्टि तपाईँ लघुवित्त पीडितहरू त्यत्तिकै रोडमा कुदिराखेका छन्, उनीहरूको आवाज सुनवाई छैन, समाउँदै जेलमा हाल्दै गर्छ। अब तपाईँको के त भन्दाखेरि सहकारी पीडितहरूको रुवाबासी छ, 80 अरब रुपियाँ चाहिँ मतलब तपाईँको के त भन्दा देशको नागरिकको अपचलन भएको छ, त्यसलाई चाहिँ ल एन्ड अर्डर ठिक ठाउँमा चुस्त दुरुस्त ल्याएर नागरिकको पैसा फिर्ता दिने कुरामा सरकार अहिलेसम्म सक्षम छैन। जीबी राई अहिले कहाँ छ, उनीहरूले आफै लुकाइरहेको अवस्था छ। जति दलका चाहिँ मतलब झोलेहरू छन् तिनीहरूले चाहिँ सहकारी खोलेर उनीहरूले पैसा नागरिकको पैसा अपचलन गरेको स्थिति छ। त्यसैले गर्दा के भने यो गणतन्त्रले नागरिकको भलो गरेन। यसले के त भन्दा निश्चित व्यक्ति सात दलका दलीय सहमतिका आधारमा बनेको संविधान भएको हुँदा सहमतिको दस्तावेज संविधान होइन, दस्तावेजले जतिजना बसेर दस्तावेजमा सही गरेको थियो उनीहरूको मात्रै हित हुने भएको हुँदा आज चिच्याउने पनि उनै छन्, गणतन्त्र गयो भने हामी सकिन्छौँ भनेर चिच्याउने पनि उनै छन्। जनतालाई त गणतन्त्रले केही चाहिँ मलाई के त भन्दाखेरि सम्बोधन गरेको अवस्था छैन। त्यसैले गर्दा के देखिन्छ भन्नुहुन्छ भने नेपालमा परिवर्तन अनिवार्य हुनु पर्यो।
तर के त भन्दाखेरि अहिलेसम्म मुलुकमा लुटिए तपाईँको मुलुकलाई लुटी खाने जुन तत्त्व छ यो तत्त्वको निस्तेज गर्नको लागि परिवर्तन हुनु पर्यो। त मलाई म भन्छु 62 63मा 7 अरब चुनचान, 7 खरब चुनचान थियो ऋण नेपाललाई, अहिले चाहिँ मलाई तपाईँको 26 खरब पुगिसक्यो। 46 सालमा तपाईँको 1 खरब चुनचान थिएन, 97 अरब मात्रै थियो 46-48 सालमा नेपालीहरूलाई ऋण। अहिले गएर हेर्नु 27 खरब पुगिसक्यो। नजन्मिएको बच्चालाई चाहिँ 1 लाख रुपियाँ ऋण लागेको अहिलेको परिस्थिति छ। अब यो त के त भन्दा देशको अर्थतन्त्र दोहन गरेर विदेशमा लगेर चाहिँ तपाईँको राख्ने यी चाहिँ दलीय सहमतिका नेताहरू पालै पालो मुलुक लुट्ने, उद्योग बेच्ने, तपाईँको के त भने भएका कल कारखाना त बेचे बेचे, अब जलविद्युतमा पनि यिनीहरूले चाहिँ हात हालेर खोला नाला सबै बेचेर अब यो खेतालोगिरी गरेर यो चलाएको यो मुलुकबाट अब मुलुक के त भन्दाखेरि नागरिकले कहिल्यै पनि न्याय सुशासन नपाउने भएको हुँदा परिवर्तन सुनिश्चित छ। त्यसमा पनि चाहिँ मलाई आजको विश्व जसरी चाहिँ मलाई विदेशीले एनालाइसिस गर्यो, राष्ट्रपति ट्रम्पले फ्रड भने र USAID चाहिँ मलाई तपाईँको बन्द नै भयो, त्यसले पनि नेपालमा ठुलो हलचल ल्याएको छ र युरोपियन युनियनले दिएको रकमबाट केही राहत नहुने हुँदा अबको नेपालको अर्थतन्त्र चौपट भएर गएको। अब हेर्नुहोस् न, यो अहिले सटरहरू सबै बन्द भएको, खाली भएको, प्राय प्राय न्यु रोडमै सटरहरू खाली भएको म देख्छु। भनेपछि के भने चलायमान, आर्थिक चलायमान छैन। नहुनुको कारण के भन्दा सरकार निकममा उसले कुनै प्रोग्राम दिन सकेन। शिक्षालाई कसरी लाने, स्वास्थ्यलाई कसरी लाने, नेपाली जनताको भाग्य र भविष्य कसरी निर्माण गर्ने, आफूले चाहिँ मलाई 20 वर्ष पछाडि नेपाललाई कस्तो बनाउने, यो कुनै डेलिभरी दिन नसकेको अहिलेको परिस्थिति हुँदाखेरि राजनीतिक दलले तपाईँको के त भन्दा हामीले सकेनौँ, हामीले चाहिँ मलाई के त भने नेपाली जनतालाई जुन राजा ज्ञानेन्द्रले चाहिँ नासो जिम्मा दिएका थिए त्यो नासो हामीले चाहिँ जनतालाई डेलिभरी गर्न नसकेको हुँदा नासो फिर्ता दिन्छु नभनेसम्म आउने देशमा उपाय देखिनँ मैले।
यो परिवर्तनको कुराकानी गरिरहँदाखेरि एउटा त राजा चाहने शक्तिहरू एक ठाउँ उभिएको देखियो। बाबुराम भट्टराईकै विषयमा तपाईँले जे प्रसङ्ग उठान गर्नुभयो, बाबुराम भट्टराईको विषय चाहिँ अहिले इन्डियाको भ्रमण, जुन प्रकारको त्यहाँ उच्च स्तरीय भेटघाट महत्त्व दियो नि बाबुराम भट्टराईलाई। एउटा त नेपालमा सरकार परिवर्तन, अर्को मधेसमा अर्को आन्दोलनको तयारी भइराखेको छ र बाबुरामहरू चाहिँ त्यहाँ जानुको अर्थ ज्यान जोगाउनको लागि हामीलाई बचाइदिनु पर्यो भनेर उनीहरू त्यहाँ गएका हुन्, त्यसो पनि भनिराखेका छन्। त्यसले गर्दाखेरि यो परिवर्तनमा कतै भाँजो आउने हो कि, इन्डियाले त्यो प्रकारको भूमिका निर्वाह गर्ने हो कि, बाबुरामहरूको भूमिका त्यस्तो हो कि, त्यो खालको चर्चा पनि आइराखेका छ नि यहाँ।
होइन, यस्तो छ के त भने नेपालमा तपाईँको इन्डियाले खेल्दा दुईवटा पाटो गरेर खेल्छ। तपाईँको के त भन्दाखेरि नेगेटिभ पोजिटिभ दुइटै धार लिएर हिँड्छ र यहाँ गणतन्त्रवादी शक्तिहरूलाई पनि सहयोग गर्ने र तपाईँको अप्रत्यक्ष रूपमा राजतन्त्रवादीहरूलाई पनि सहयोग गर्ने भन्ने हिसाब किताबको कुराहरू मार्केटमा नआएका होइनन्। तर यहाँ के देखियो भन्नुहुन्छ भन्दा इन्डियाको रोल हिजोदेखि नै नेपालमा दुईतर्फी नै रह्यो। दुईतर्फी रहेको हुँदा म के देख्छु भन्नुहुन्छ भने बाबुराम भट्टराईलाई जसरी उनले चाहिँ कङ्ग्रेस शाहीको पोल्टाबाट उनी उत्पन्न भए जन्मिएका मान्छे, उनकी छोरी मानुषीलाई जसरी माथिल्लो र्याङ्कमा अर्थ पुर्याउने सम्बन्धको चाहिँ लबिङमा उनी गए र त्यो लबिङको लागि हामी तयारी छौँ भन्ने हिसाब किताबको आश्वासन दिएको पाइन्छ। जस्तो पनि पूर्व राजदूतहरूको कुरा भयो, इन्डियन जाने तपाईँको कङ्ग्रेस आईको चाहिँ जुन बेस तपाईँको राजनीतिज्ञहरू छन् तिनीहरूबाट चाहिँ उनलाई त्यो आश्वासन भएको कुरा पाइयो। तर त्यो आश्वासनले के त भन्दा यिनीहरूलाई जति गरे पनि नहुने, नेपालका यिनीहरूलाई पाल्यौँ पोस्यौँ, पालेँ पोस्यौँ नाति ठुलो भएपछि आफै माथि भने जस्तो कुरा, यिनीहरूलाई जुन जति गरे पनि गाली गर्नु, गलौज गर्नु र तपाईँको के त भने इन्डियाको विरुद्ध बोल्नु नेपाली राजनीतिक दलको कर्म रहेछ धर्म रहेछ भन्ने हिसाब किताबको उनीहरूले आकलन गरिसकेको स्थिति हुँदा म के देख्छु भन्नुहुन्छ भन्दाखेरि ललिपप दिएर पठाएको जसरी नेपालीलाई उनीहरूले लोकतन्त्र गणतन्त्र भनेर ललिपप दिएर मुलुक लुटेर खाए हो, त्यस्तै ललिपप लिएर चाहिँ मतलब बाबुराम भट्टराई आएको अनुभूति हुन्छ मलाई चाहिँ। किन भन्दा इन्डियनहरूले अब विश्वास लिने अवस्था छैन। बाहिर अरू देशबाट पनि तपाईँको सबै कुराहरू सुकिसकेको अहिलेको अवस्था छ र अब गणतन्त्र बाँच्ने अवस्थामै छैन। यो कसरी हुन्छ यसले यो चाहिँ धिप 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 यसको चाहिँ मलाई के त भन्दाखेरि अहिले कि भरे भएर चाहिँ मलाई धिपधिप भएको अहिलेको अवस्था हो गणतन्त्रको। र यसलाई चाहिँ मलाई के त भन्दाखेरि एकपल्ट धक्का दिउँ भन्ने हिसाब किताबबाट जुन हिजो पत्रकार सम्मेलन गरेर तपाईँको राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्ट लगायत कमल थापा, राजेन्द्र लिङ्गदेन लगायत एकता भए, यसले चाहिँ मलाई के त भन्दा नेपालमा राष्ट्रवादी धार अब बलियो भएर गयो र यो राष्ट्रवादी धारले चाहिँ मतलब विदेशी दलालहरूलाई परास्त अवश्य गर्नेछ। किन भन्दा आजको संसारको तपाईँको के त भने धार भनेको राष्ट्रवादी धारै चाहिँ मतलब शक्तिशाली भएर आएको छ। जस्तो अमेरिकामै चाहिँ मतलब ट्रम्पले त्यही हिसाब किताबको सन्देश दिएका छन् र रसियामा पुटिनले त्यही सन्देश दिएका छन्। र संसारको राजनीति अब चाहिँ तपाईँको हातैमालो भन्दा पनि आफ्नो र अपनत्वलाई चाहिँ कसी लाएर अगाडि बढ्नुपर्छ भन्ने आजको विश्व अहिलेको राजनीति गएको हुँदा म के देख्छु भन्नुहुन्छ भने प्रदीपजी, गणतन्त्र त सकियो सकियो, यिनीहरू त तपाईँको यिनीहरूको त विलय सुनिश्चित छ, तर यिनीहरूको चाहिँ मतलब के भने समयमै यिनीहरूको बुद्धि पुगे केही राहत हुन्थ्यो, तर यिनीहरूले अहिले बुद्धि पुर्याउन नसकेको हुँदा यसको भोलि परिणाम नराम्रो हुन्छ कि भन्ने कता कति देखिन्छ। जस्तो तपाईँको बङ्गलादेशमा चाहिँ बङ्गलादेशमा शेख हसिना जसरी भाग्नु पर्यो, आज हेर्नुहोस् यस्तो अवस्थामा पनि तपाईँको युसुफलाई चाहिँ त्यहाँबाट हटाउन सकेको अहिलेको अवस्था छैन र त्यहाँ निर्वाचन अन्तरिम सरकारलाई फ्याँकेर निर्वाचन गर्न सक्ने परिस्थिति तयार भएको छैन। अब इन्डियाको वरिपरि यति शत्रु भएर गइसकेको अवस्था छ। अब बङ्गलादेश चाहिँ चाइनाको पोल्टामा गयो र पाकिस्तान चाइनाको पोल्टामा गइसकेको अहिलेको अवस्था छ। अब बचेको मात्र नेपाल हो। अब यो नेपालमा पनि तपाईँको के त भने यस्तो परिस्थिति तयार भएको हुँदा इन्डियाले पनि तयार गरेको हुँदा इन्डियाले यसमा तलमाथि हुने बित्तिकै उहाँका विद्रोही शक्ति, उहाँका चाहिँ आतङ्ककारी शक्तिहरू नेपाल प्रवेश भएर तपाईँको त्यहाँ विस्फोटन गराउन, त्यसलाई तहसनहस गर्न चाहिँ भोलि जाँदैन भन्न सकिँदैन। त्यसैले गर्दा आउँदै सुनिश्चित छ अन्तर्राष्ट्रिय परिस्थिति, दक्षिण एसियाको अन्तर्राष्ट्रिय परिस्थितिले नि के देखायो भन्नुहुन्छ भने नेपालमा परिवर्तन अवश्यम्भावी छ। यी राजनीतिक दलका मान्छेले बुझ्नु, राजनीति अहिलेसम्म गरेको राजनीतिकोलाई आड लिएर त्यसलाई चाहिँ सम्प्रेषण गरेर मूल्याङ्कन गरेर राजनीतिलाई चाहिँ केलाएर हेर्नुपर्ने र भन्नुपर्ने गर्नुपर्ने हो। अब हाम्रो गुन्जाइस छैन। यसैमा हामी चाहिँ मतलब राजासँग तपाईँको वार्ताद्वारा समाधान निकालौँ। जसरी बीपी कोइरालाले 36 सालमा तपाईँको चाहिँ राजाको गर्दनमाथि मेरो गर्दन भनेर इन्दिरा गान्धीको चाहिँ के त भन्दा त्यत्रो प्रेसरमा जसरी भन्न आए, त्यसरी राजनीतिक कर्मीले के त एक कदम पछाडि सरेर अगाडि जानुपर्छ भन्ने मूल्याङ्कन गर्न नसकेको अहिलेको परिस्थिति हो। त्यसैले गर्दा आउँदै यो परिस्थितिलाई आकलन गर्न सकेनन्, यसलाई मूल्याङ्कन गर्न सकेनन् भने म त राजनीतिक दलहरू त बेहाल देख्छु प्रदीपजी।
परिवर्तन त्यसो हो भने अब दलहरूको सन्दर्भ र उनीहरूको क्रियाकलाप हामीले देखि नै रहेका छौँ। कुनै दलहरूसँग समन्वय हुन सक्ने पछिल्लो जानकारी के आइराखेको छ भने कङ्ग्रेस दुईटा धारमा छ। एमालेका नेताहरूले राजा ज्ञानेन्द्र समक्ष भेट गरेका छन् र उनीहरू कहीँ न कहीँ एउटा निष्कर्ष भनौँ अथवा चाहिँ एउटा सहकार्यमा जानको निमित्त बाध्यता छ भन्ने कोणबाट पनि सूचनाहरू लिक भइरहेका छन्, विश्लेषणहरू बाहिर आइरहेका छन्। त्यो समन्वय हुन सक्ने भूमिका त्यसमा अन्तर्राष्ट्रिय शक्तिहरू नै लागेर काङ्ग्रेस पनि फुट्न सक्ने, एमाले पनि फुट्न सक्ने, माओवादी त करिब करिब सकिसकेका छ। यो खालको परिस्थिति निर्माण हुँदैछ भन्छन्, त्यही नै हुने हो कि अथवा ठुलो आन्दोलनले दलहरू सबैलाई बढाल्ने हो, त्यहाँ चाहिँ आर्मी अगाडि आउने हो, अथवा कुन माध्यमबाट परिवर्तन हुन्छ?
होइन, यहाँ त के देखियो भन्नुहुन्छ भने सैद्धान्तिक धार यिनीहरूको फितलो भयो। अब जस्तो के त भने मार्क्सवाद भनेर जसरी यिनीहरूले चाहिँ चारो भरेका थिए, यो मार्क्सवादले चाहिँ नेपाली जनताको भाग्य र भविष्य बनेन। माओवाद भनेर चारो भरेका थिए, यो वादले पनि भरेन। र चाहिँ मतलब के त भने समाजवाद भनेर चारो दिएका थिए, त्यो चारोले पनि के गोजेरो भरेन। अब के त भने अब अहिले आयो लेटेस्ट नेपालीको अपनत्व बोकेको वाद आएको छ, पृथ्वीवाद, पृथ्वी पथ, पृथ्वी पथबाट चाहिँ पृथ्वीनारायण शाहको दिव्योपदेश, त्यसलाई चाहिँ के त मार्गदर्शन गरेर नेपालको उत्थान हुन्छ र त्यो बाटो जानुपर्छ भन्ने मान्यताका आधारमा आज राष्ट्रवादी धार चाहिँ मतलब तपाईँको निखार त्यसको चाहिँ निचोड निकालेर त्यो मेसोमा, त्यो बाटोमा, त्यो गोरेटो खनेको अहिलेको वर्तमान परिस्थितिमा उनीहरूका मार्क्सवाद, लेनिनवाद र माओवादहरू के त भने फिका भएको अहिलेको अवस्था हो। र राजनीतिक दलको अब त्यो चाहिँ मतलब फुस्रो अर्थात् भित्र ऊ नभएको, चुरो नभएको बाद अब चाहिँ नेपालीहरूले अब पचाउन सक्दैनन्, त्यसलाई ग्रहण गर्न सक्दैनन्। आफ्नै ढिँडो सिस्नो रोटो जस्तो भए पनि पृथ्वी पथ र चाहिँ मतलब दिव्य प्रदेशबाट चाहिँ मात्रै मुलुकले निकास पाउँछ भन्ने जुन चारो अहिले भेटेका छन्, यो चारो टिप्न नेपालीहरू लालायित छन्। अब मलाई लाग्छ जहाँसम्म यो चारो नेपाली जनताका घर घरमा लगेर छर्ने हिसाब किताबमा यो शक्ति एकता भएको अवस्था हो र यिनीहरूले भोलि यो मार्गदर्शन लिएर जिल्ला गाउँ गाउँमा पुगेर चाहिँ यो मार्गदर्शन छर्ने बित्तिकै यिनीहरूको चाहिँ फुस्रो चारो नेपाली जनताले फ्याँक्नेछन् र निश्चित रूपमा चाहिँ मलाई यो शक्तिले मुलुकलाई परिवर्तन गर्न सक्नेछ र आजको परिवर्तनको मूल धार भनेकै यही हो भन्ने कुरा हाम्रो चाहिँ ठम्ब्याइ हो।
भनेको त्यो पृथ्वी पथ निर्णायक बिन्दुमा जानको लागि एउटा प्रक्रिया त पार गर्नु पर्यो होला। त्यो प्रक्रिया चाहिँ आन्दोलनमा लाखौँ मानिस सडकमा आउने अनि त्यसमा सेनाले समर्थन गर्ने त्यो मार्फतबाट आउने हो कि अथवा दलहरूले नै एउटा सहकार्य गरेर राष्ट्रको हितलाई केन्द्रमा राखेर पृथ्वी पथ अगाडि बढाउने, अथवा उनीहरूको जो दलहरूको खास गरी कङ्ग्रेस पुँजीवादी त्यसै गरी कम्युनिस्टहरूको जो लाइन छ, सिद्धान्त छ, त्यसले त फेरि पृथ्वी पथ त बोक्दैन होला, आउँछ कसरी?
होइन, अनि यस्तो छ नि, उनीहरूको चारो नै काम दिने भएन जसले तपाईँको डेलिभरी गर्न सकेन नेपाली जनतालाई, जुन वादले, जुन चाहिँ मलाई उनीहरूका पथले नेपाली जनतालाई डेलिभरी गर्न सक्ने, नेपालको चाहिँ कान्लो खोल्सो पहाड पर्वत यो केही चाहिँ पहिचान नभएको, कहाँको लेनिनवाद कहाँको मार्क्सवादले चाहिँ के त भन्दा यो नेपाल खुल्याउने मात्रै काम गरौँ, पृथ्वी पत्नी हाम्रो हो भन्ने हिसाब किताबमा जब गएपछि त्यसलाई तुलनात्मक रूपमा हेर्दा हुँदै के देखियो भन्दाखेरि अब नेपाली जनताले त्यो चारोलाई यसबाट हाम्रो गुन्जाइस छैन भन्ने कुरा हुन्छ। अब परिवर्तनका कुरा गर्नुभयो तपाईँले के भने परिवर्तन त अब राजनीति गर्ने व्यक्तित्वहरू पनि बुझ्नुपर्ने कुरा हुन्छ। राजनीति भनेको के भने एक कुरा आफ्ना ढिपीले मात्रै हुँदैन, एक कदम पछाडि सर्नुपर्ने अवस्था पनि आउँछ कहिलेकाहीँ। र अहिले परिस्थितिले के बनायो भन्दा राजनीतिक दलहरूलाई एक कदम पछाडि सर्नुपर्ने समयले बतायो र उनीहरूले चाहिँ एक कदम पछाडि सरेन भने राजनीतिक दलहरू के त भने नामो निशान हुन्छ अर्थात् मेटिन्छन्। किन मेटिन्छन् भन्दा यो हावालाई यिनीहरूले रोक्न सक्दैन। एक कदम पछाडि सरेर अब यो चाहिँ मलाई वातावरण तयार गरे र चाहिँ मलाई जसरी तपाईँको संस्कृतविद डाक्टर जगमान गुरुङले यो राष्ट्रवादी धारालाई एकता गराउनु हो, त्यस्तै शक्ति निस्किएर काङ्ग्रेसभित्र त दुईवटा धार प्रष्ट छ, त्यो एउटा धारले अर्को धारलाई चाहिँ तपाईँको समाउन सक्यो। एमालेभित्र पनि तपाईँको त्यस्तो धारहरू निस्किएको अवस्था छ, जस्तो तपाईँको के त भीम रावलहरू भाइ यस्ता यस्ता व्यक्तिहरू तपाईँको चाहिँ यिनीहरूले समेट्न सकेर अगाडि गएको खण्डमा निश्चित रूपमा के हुन्छ भन्दाखेरि यहाँ रक्तपात हुँदैन। बिना रक्तपात मुलुकलाई तपाईँको परिवर्तन गरेर समय सापेक्ष अगाडि जानु हो भनेदेखि अब यसो गर्न पछि पर्नु हुँदैन र यसरी सामञ्जस्य गर्न चाहिँ ढिलाइ गर्नु हुँदैन, नत्र भने त नेपालमा रक्तपात विकल्प अर्को केही छैन। मेरा गोरुको 12 टक्काले यहाँ निकास दिनेवाला छैन। किन भन्दा दलहरूले निषेधको राजनीति गरे, जसलाई चाहिँ मलाई के भनियो भन्दाखेरि सात दलको अनुकूलको मात्रै व्यवहार गरे र सात दलको अनुकूलको व्यवहारले मुलुकलाई डेलिभरी गरेन। शेर ओली तन्त्र, गणतन्त्रको नाउँमा शेर ओली तन्त्र चलो, गणतन्त्रको नाउँमा तपाईँको प्रचण्ड ओली तन्त्र चलो, गणतन्त्रको नाउँमा तपाईँको के त भने काङ्ग्रेस एमाले तन्त्र चलो। यसरी चाहिँ मलाई तपाईँको पार्टीका पनि निश्चित व्यक्तिको चाहिँ तन्त्रलाई गणतन्त्र भनिँदैन। 3 करोड नेपालीको चाहिँ साझा प्रधानमन्त्री हुन सकेनन् खड्गप्रसाद ओली। एमालेको पनि एउटा गुट र काङ्ग्रेसको शेरबहादुरको गुटको मात्रै प्रधानमन्त्री भएर तपाईँको 3 करोड नेपालीलाई डेलिभरी हुन सकेन। आज के त भन्दा प्रधानमन्त्रीको कुर्सी भनेको 3 करोड नेपालीको साझा कुर्सी हो, त्यसले चाहिँ मतलब न्याय सुशासन दिन सक्नुपर्छ। तर आज गएर के त भन्दा तिनकुने घटनामै हेर्नुहोस् न, तपाईँको के त भन्दाखेरि बाघ जस्तो झम्टिनु भनेर चाहिँ आफ्ना कार्यकर्ताहरू पठाएर आफै सत्तामा छ, आफैले चाहिँ मतलब के त भने युवा शक्तिलाई ल्याएर 11 गते उत्सव मनाएर यस्तो नाटक गरेर चाहिँ मलाई के त भने एमालेको गुटको मात्रै प्रधानमन्त्रीलाई कसरी नेपाली जनताले स्वीकार्ने? मात्र शेरबहादुरको एउटा गुट र एमालेको एउटा गुट खड्गप्रसाद ओलीको गुटको नेता मात्रै प्रधानमन्त्री भएको अहिलेको अवस्था छ र 3 करोड नेपालीको प्रधानमन्त्री नभएको अवस्था हो। यसरी जाँदा आउँदै के भइदियो भन्दाखेरि नेपाली जनताले नेतृत्व पाएनन् र परिवर्तन चाहिँ मलाई चाहनुको अर्थ पनि त्यही हो। त्यसैले गर्दा आउँदै म के भन्छु भन्नुहुन्छ भने नेपालमा परिवर्तन सुनिश्चित छ। देशमा चाहिँ मलाई के भन्छ प्रधानमन्त्रीले नेपाली जनताको इच्छा र आकाङ्क्षालाई स्पन्दन गर्न सकेनन्, नेपाली जनताको चाहिँ भावनालाई स्पन्दन गर्न सकेनन्। म तपाईँको के भन्छ विकासका कुरा नारामा मात्रै सीमित भए तपाईँ डेलिभरी गर्न सकेनन्। शिक्षा स्वास्थ्य, अब हेर्नुहोस् तपाईँको विद्यार्थीहरूको बेहाल भइरहेछ, शिक्षा आन्दोलनमा छन्। अहिले तपाईँको टेन के भन्छ 12को एक्जाम, एसईको एक्जामको चाहिँ मतलब तपाईँको तर्खरमा छ विद्यार्थी, तपाईँको टिचरहरू चाहिँ रोडमा छन्। शिक्षा, एउटा शिक्षालाई तपाईँको अग्रगामी आयोग गठन गरेर चाहिँ अग्रगामी चाहिँ मतलब तपाईँको नीति तयार गर्नु नसकेको अहिलेको अवस्था र उनीहरूसँग कुनै खाकै नभएको व्यक्तिलाई चाहिँ सत्तामा राखेर खाकै नभएको चाहिँ वाद, तपाईँको थोत्रो वादलाई चाहिँ अँगालेका चाहिँ यी झत्तालाई चाहिँ झत्तुलाई तपाईँको के तपाईँ सरकारमा राखेर भत्ता दिएर करको पैसा चाहिँ दिएर नेपालको निकास हुन्छ भनेर हाम्रो भविष्य भाग्य र भविष्य बन्छ भनेर आशा गर्नु नेपाली जनताले आफ्ना निधारमा पूर्वमा मुड्कीले हिर्काउनु, आँखा चिम्लेर मुड्कीले हिर्काउनु सरह हो र यिनीहरूबाट कुनै योजना पनि छैन, यिनीहरूबाट कुनै निकास पनि छैन। त्यसैले गर्दा यी खाने बस्ने उडुस जस्तो चाहिँ मलाई तपाईँको उडुस जस्तो भएर चाहिँ खाने, तपाईँको चाहिँ जुको जस्तो भएर खाने र अनि लड्ने मात्रै यिनीहरूको काम छ। हेर्नुहोस्, भएको नेपालमा भएको चाहिँ उसले पुनः पुरानालाई भूतपूर्वहरूलाई चाहिँ मलाई के त सुरक्षा दिनेदेखि बाहेक अरू यिनीहरूले केही गर्न सकेका छैन। तिनीहरूलाई सुरक्षा दिलाउने कसरी हुन्छ, तिनीहरूलाई चाहिँ भत्ता दिने कसरी हुन्छ, तिनीहरूको सुरक्षा दिने, टेलिफोन इत्यादि, दबाई पानी औषधि मूलो इत्यादि, त्यो पनि यहाँ होइन, नेपालमा होइन, विदेशमा गएर यस्तै खालको मात्रै यिनीहरूले चाहिँ नीति प्रतिपादन गरेको हुँदा यी नेपाली जनताका भएनन्, यी विदेशीका असली खेताला भए। असली खेतालालाई चाहिँ तपाईँको के त भने परास्त नगरेसम्म नेपालीले आफ्नो हक हित सुनिश्चित गर्न सक्दैनन्। आफ्नो हक र हित सुनिश्चित गर्नको लागि नेपाली नागरिकहरूले रोडमा निस्केर हुन्छ या त चाहिँ मलाई के त भन्दाखेरि विरोध प्रदर्शन गरेर हुन्छ या त चाहिँ मलाई कुनै शक्तिमा आबद्ध भएर हुन्छ, आवाज उठाउनै पर्छ। र यो चाहिँ गणतन्त्रको शक्तिलाई तपाईँको यसलाई परास्त गर्नै पर्छ। यसलाई परास्त नगरेसम्म नेपालीहरूको अनुहार उज्यालो हुँदैन भन्ने कुरा चाहिँ आज चाहिँ के त भन्दा अहिलेसम्मको परिप्रेक्ष्यले देखायो। र यसमा नेपाली जनताहरू प्राय प्राय ठेगान लागेको अवस्था हो र यसलाई चाहिँ यो किनारा लागेको अहिलेको परिप्रेक्ष्य हो। र झोले बाहेकका अरू व्यक्तिहरू यो परिवर्तन त चाहिँ निश्चित व्यक्तिहरूलाई मात्रै, यिनीहरू चाहिँ मलाई के त दलका नेतालाई मात्रै भएछ र नेताका आसेपासे अनि त्यहाँबाट हुक्के झोलेलाई मात्रै भएछ भन्ने कुरा आम नेपालीहरूले बुझिसकेको अहिलेको अवस्था हो। र परिवर्तन सुनिश्चित छ। परिवर्तन चाहिँ मलाई के त भन्दा अलि राजनीतिमा पनि एक कदम पछाडि सरेर गरिदिएको खण्डमा नेपालमा रक्तपात हुँदैन, अन्यथा चाहिँ मलाई के त भन्दा हावा बगिसक्यो हावालाई, यी हावाको वेगलाई चाहिँ मलाई राजनीतिक दल, यिनीहरू राजनीतिक दलहरूले रोक्न सक्दैन। किन भन्दा यो आँधीमा उडाएर लान्छ, आँधी चलिसकेको अहिलेको अवस्था हो। पृथ्वी पथ र चाहिँ दिव्य प्रदेशले तपाईँको यिनीहरूको चाहिँ खोस्टा उडाएर लान्छ। यिनीहरूको खोस्टावादहरू अब नेपालमा चल्नेवाला छैन।
नेपालमा परिवर्तन हुन हुन लाग्यो भन्ने खालको त्यो सङ्केत लक्षणहरू देखिरहँदाखेरि अहिले जसरी इन्डिया र पाकिस्तान युद्धको नजिक पुगेका छन्, पाकिस्तानले भनिरहेको छ इन्डियाले जति बेला पनि आक्रमण गर्न सक्छ, यति घन्टाभित्रै आक्रमण गर्न सक्छ र त्यसको लागि पाकिस्तानले आफ्ना सैनिकहरूलाई हाई अलर्टमा राखेको छ, तयारी अवस्थामा राखेको छ। यदि त्यो युद्धमा परिणत भयो भने यहाँको परिवर्तनलाई असर गर्छ कि गर्दैन? पाकिस्तान र इन्डिया युद्धमा जाँदाखेरि नेपालभित्र त्यसको प्रत्यक्ष असर चाहिँ के हुन्छ?
अनि यस्तो चाहिँ के भनेदेखि यो कार्ल मार्क्सले चाहिँ मलाई के त भन्दा आश्वासन दिँदा कार्ल मार्क्सको चाहिँ चारो उनले भोको पेट चाहिँ मलाई तपाईँको निधारमा हिर्काउँदाखेरि नेपालमा आवाज आउने ठाउँ, अब उहाँ चाहिँ तपाईँको जर्मनमा चाहिँ हावा चल्दा नेपालमा चाहिँ के त भन्दाखेरि छाता ओढ्ने हाम्रो परिपाटी। इन्डिया र तपाईँको पाकिस्तानको लडाइँ त भइसक्यो त, 58 जना त मारिसके, 58 जना चाहिँ सेनाहरू त अहिले मरिसके। अब युद्ध त यस्तो चरम उत्कर्षमा पुग्यो।
अब त मलाई लाग्छ उग्रवादीहरू नेपाल प्रवेश गरेर त्यहाँबाट छिर्न मात्रै बाँकी छ। मलाई लाग्छ भित्रभित्रै त्यस्तो पनि सुरु भइसकेको होला। त्यसैले गर्दा अब नेपालमा त परिवर्तन नगरे त नभए त छिमेकीकै हितकै लागि पनि परिवर्तन हुन अनिवार्य देखियो।
हजुर हजुर। तर त्यसमा त नेपाल र इन्डिया बीचको खुला सिमाना र इन्डियाले नेपालमाथि जुन खालको ज्यादती गर्दै आइरहेको छ, उनीहरूले भन्दै पनि आइरहेको छ पाकिस्तानी उग्रवादी आतङ्कवादीहरू नेपाल प्रवेश गर्न सक्दैनन्, त्यसलाई चाहिने बहाना बनाएर इन्डियन सेनाहरू नेपाल प्रवेश गर्न सक्ला नि त। त्यस्तो हुँदाखेरि
त्यस्तो भन्न पनि किनभने नेपालले भनेको मानेन, अर्थात् अहिलेको परिस्थिति यो सिचुएसन यसरी बिग्रिँदै गयो भने इन्डियन सेना नेपालमा आउँदैन भन्न सकिँदैन। किन भन्दाखेरि उग्रवादीहरू त कहाँ जाने त उनीहरूले। अब हेर्नुहोस् तपाईँको सिन्धु नदीको चाहिँ जुन बँटवारा छ त्यसमा दरार आइसक्यो, पिउने पानी अहिले बन्द भइसकेको छ पाकिस्तानमा। झेलम नदीमा ले चाहिँ जसरी दिइरहेको थियो इन्डिया आफ्नो एकतर्फी उसले चलाइराखेको थियो झेलमलाई र ब्यासलाई, तर सिन्धुलाई त बँटवारा गरेको थियो। त्यो नदीबाट चाहिँ पाकिस्तानीहरूले अहिले चाहिँ मलाई तपाईँको पानी खान नपाउने अवस्था सिर्जना गरेको स्थिति छ सिन्धु तपाईँको नदीबाट। त्यसैले के देखियो भन्नुहुन्छ भन्दाखेरि पाकिस्तान र इन्डियाको त तपाईँको लडाइँ अब सुरु भइसक्यो, 58 जना सेना त मरिसके, अब चाहिँ तपाईँको आणविक अस्त्र हान्न मात्रै बाँकी छ। यो परिप्रेक्ष्यमा तपाईँको नेपालमा आतङ्कवादी पस्दैनन् भन्न सकिँदैन। यो अवस्थामा नेपालीहरूले, नेपाली राजनीतिक दलहरूले सुझबुझका साथ अगाडि बढ्न सकेनन् भने मलाई त लाग्छ यहाँ विदेशी सेनाहरू भित्र पस्दैन भन्न सकिँदैन। किनभने नेपालको सेनापति इन्डियाको सेनापति, इन्डियाको सेनापति नेपालको सेनापति भन्ने चाहिँ हाम्रो चाहिँ सन्धि छ हिजो। त्यो सन्धिका आधारमा चाहिँ मलाई के त भन्दा भोलि इन्डियाको अहित हुने भयो भनेर चाहिँ अहित हुने भयो भनेर भोलि हस्तक्षेप गर्न बेर लाउँदैन। त्यसैले एक कदम पछाडि सोचेर एक कदम पछाडि सरेर नेपालको राष्ट्र राष्ट्रियता बचाउनको निमित्त नेपालका राजनैतिक दलहरू र नेपाली सेना यो सबैले चाहिँ सुझबुझका साथ अगाडि गएको खण्डमा मात्रै, नत्र भने त नेपाललाई त अप्ठ्यारो पर्ने स्थिति देखिसक्यो त।
यो इन्डिया र पाकिस्तान बीचको जो युद्धको एउटा चरम अवस्था अहिले पुगेको देखिन्छ नि। अब यो जम्मू काश्मीरको कुराकानी गर्ने हो भने 1947मा पाकिस्तान स्थापना भएदेखि नै यो विवाद जारी रहेको छ र यो विवाद भनेको खास गरी भू राजनीतिसँग जोडिएको छ। त्यसमा चीन पनि प्रवेश गर्नुपर्ने बाध्यता छ, चीन आइसकेपछि रुस पनि आउँछ। यस्तो परिस्थितिमा चाहिँ यो भू राजनीतिक विवादमा नेपाललाई समस्या चाहिँ कहाँनिर आउँछ?
यस्तो छ, के छ भन्दा दक्षिण एसियामा सबभन्दा पुराना देश भनेको जम्मू काश्मीर र नेपाल हो। तपाईँलाई प्रश्न भन्छु, जम्मू काश्मीरलाई तपाईँको के त भने नक्साबाटै विलय गराइयो इन्दिरा गान्धीको समयमा। राजा हरिसिंहको चाहिँ तपाईँको जुन शासन चलेको थियो, कश्मीरी पण्डित भन्थ्यो उनीहरूलाई, उनीहरूलाई चाहिँ मलाई के त भन्दा राजनीतिक रूपमा जम्मू काश्मीर त पुरानो चाहिँ 5000 वर्ष पुरानो इतिहास भएको चाहिँ मलाई एउटा राज्यलाई तपाईँको कोल्याप्स गराइयो र इन्डियामा मिलाइयो। त्यसै अवस्था त्यही बेलामा नेपालको पनि चाहिँ तपाईँको के त भन्दा नेपालको नक्सा पनि त्यसै बिगार्ने हिसाब किताबमा इन्दिरा गान्धी थिइन्, तर पनि गोर्खाली फौज भएको हुनाले र गोर्खाली फौजको त्रिपक्षीय सन्धि भएर गोर्खाली फौज इन्डियामा भएको हुँदाखेरि त्यो आँट गर्न नसकेर नेपालको चाहिँ तपाईँको ऊ बचेको स्थिति हो। र राजा हरिसिंह अन्त्यमा पनि त करणसिंह भनेको राजा हरिसिंहका चाहिँ मलाई छोरा भए। राजा ज्ञानेन्द्रलाई आएर चाहिँ मलाई के त भने अन्तिम अवस्थामा सन्देश दिने पनि करणसिंह नै आएका थिए। र त्यसबेला जुन जनताको नासो जनतालाई मैले सुम्पिएँ भनेर राजा ज्ञानेन्द्रद्वारा जुन अभिव्यक्ति दिइयो र मेरो चाहिँ मतलब राजदण्ड श्रीपेच र चाहिँ मतलब के भने राज सिंहासन सुरक्षित होस्, अहिले जनताको नासो तपाईँले जनतालाई चलाउन दिएँ भनेर राजाले चाहिँ आफू नागार्जुन बस्ने चाहिँ अभिमत दिनुभयो र त्यो मन्तव्य दिनुभयो। त्यसपछि चाहिँ मलाई के त भन्दाखेरि यिनीहरूले एकतर्फी सात दलको सहमतिले सात दलले चाहिँ मलाई थप्पडी बजाएर बिना तपाईँको के त भन्दाखेरि कानुन अथवा नियमलाई मिचेर भनौँ न तपाईँको के त भन्दाखेरि थप्पडी बजाएर यिनीहरूले चाहिँ सात दलको दस्तावेजलाई संविधान भनेर भने। अब त्यो सात दलीय दस्तावेजलाई संविधान भने र निषेधको राजनीतिको सूत्रपात गरे। अब यसले के देखायो भन्नुहुन्छ भन्दा त्यस पछाडि जनतालाई जुन आश्वासन दिएका थिए र डेलिभरी दिनुपर्ने कुरा थियो त्यो नदिएर तपाईँको हिजो 6 खरब मात्रै ऋण थियो नेपालीहरूको टाउकोमा, अर्थात् नेपाल देशलाई अहिले आएर चाहिँ 26 खरब चाहिँ मलाई यिनीहरूले ऋण बनाए। नजन्मिएको बालकलाई पनि तपाईँको चाहिँ 1 लाख जति, अब 96,000 भनेको 1 लाखै चुन्छन् भनौँ, 90देखि उँभोको चाहिँ मतलब ऋण कर्जा लागेको अवस्था छ अहिले। त्यस्तो ऋण यिनीहरूले बनाए र विकासका नाउँमा चाहिँ झारा टार्ने मात्रै काम गरेर खालि दरफर्याउने मात्रै काम गरे, अरू केही चाहिँ मतलब के त भने बाटो बनाउने भने, तर बाटो पनि कस्तो भने भूगोल अथवा तपाईँको के त भने लडाउने, डोजर लाउने, डोजरे विकास मात्रै यिनीहरूले गरे र शिक्षा स्वास्थ्य केही दिएनन्। आज गाउँ खाली गराए, युवा युवतीलाई बेच्ने मात्रै काम गराए र के त भन्दाखेरि नेपालको अस्तित्वमाथि नै सङ्कट पैदा गराए। त्यसैले आज चाहिँ जनता राजनीतिक दलबाट अवाक भएर राजातिरै फर्के। हिजो जुन किसिमले राजालाई हामीले गल्ती गऱ्यौँ, हामीले राजालाई जुन गाली गऱ्यौँ राजनीतिक दलको कुरामा लागेर, तर गल्ती भएछ, राजा नै रहेछ यो देशको रक्षा गर्ने र जनताको रक्षा गर्ने, त्यसैले राजशाहीलाई नै हामीले समर्थन गर्नुपर्छ भन्ने कुरामा अहिले जनमत गएको अवस्था हो। र यही परिप्रेक्ष्यमा के त भन्दा अन्तर्राष्ट्रबाट पनि के आयो भन्दा राजनीतिक दलहरूलाई फ्रड्स भन्ने कुरा यी फ्रड हो नै भनेर USAID तपाईँको के त भन्दा रोकिदिएको अवस्था आयो। पश्चिम अमेरिकाबाट पनि राष्ट्रपति ट्रम्पले पनि यी फ्रड्स हुन् यी भन्ने हिसाब किताबको दिए। यतापट्टि सी जिनपिङले पनि नेपालमा कम्युनिस्ट छैनन् यी चाहिँ मतलब के त भने खाते, अर्थात् यी भनेका तपाईँको के त भन्दा बात बेचेर खाने उडुस हुन् भन्ने हिसाब किताबको हिजो तर्क दिएको र यिनीहरूको एक्टिभिटी अहिलेसम्म हेर्दै जाँदा पनि यी जुकाहरू हुन् भन्ने कुरा नि प्रष्ट देखिएको हुँदा यिनीहरूसँग सैद्धान्तिक धरातल पनि नभएको र यिनीहरूको मार्गदर्शन पनि नभएको र भविष्यको कुनै योजनाहरू पनि नभएको हुँदाखेरि के देखियो भन्दाखेरि यिनीहरूको विश्वास संसारबाट हराएको अवस्था हो र आज नेपाली जनता पनि राजशाहीतिरै फर्केको अवस्था हो र राजातिरै चाहिँ केन्द्रित भएको अवस्था हो। त्यसैले गर्दा हुँदी अब राजाबाट चाहिँ मलाई के त भन्दाखेरि अहिले परिप्रेक्ष्यमा जुन किसिमको पृथ्वी पथको नारा दिएर तपाईँको दिव्य प्रदेशलाई चाहिँ अगाडि बढाउने जुन उद्घोष गरियो र तपाईँको राष्ट्रवादी धारहरू एकता भएर चाहिँ अहिले आएको अहिलेको परिस्थितिमा मलाई लाग्छ नेपालमा परिवर्तन त अकाट्य भयो, तर समयमै बुद्धि पुर्याएर राजनीतिक दलहरू बाँच्ने हिसाब किताबमा कसरी बाँचौँ म भन्ने हिसाब किताबमा यिनीहरू गएन भने यो ढुटो पिठो हुन्छन्। यो ढुटो पिठोबाट बच्नको लागि अब यो हावा, अब यो चलेको चाहिँ मलाई के त भन्दा वेगलाई यिनीहरूले रोक्न पनि सक्दैन र यसलाई चाहिँ निस्तेज गर्न पनि सक्दैनन्। समयमै बुद्धि पुर्याउन् र मुलुकमा के त भन्दाखेरि तपाईँको रक्तपातविहीन परिवर्तनको जसरी राजाले अपेक्षा गरिरहेका छन् त्यो अपेक्षा पुरा होस् भन्ने मान्यता हामी राख्छौँ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद प्रदीपजी, मलाई पनि आफ्नो विचारहरू राख्ने अवसर दिनुभयो। हिमाल अनलाइन परिवारलाई मेरो तर्फबाट धन्यवाद र सम्पूर्ण श्रोतागणमा नमस्कार।